हेलो नमस्ते। आजको मेरो यात्रा मोरङ टु ओखलढुङ्गा कुइबिरसम्मको हुनेछ। अहिले म फत्तेपुरको यो दामी बाटोमा हिँडिरहेको छु है। अनि म यो सिन्धुलीको डाँडा हो, यहाँबाट चाहिँ देखिने भ्यू रमणीय ठाउँ छ। अहिले यो हाम्रो हर्कपुर, यहाँबाट तल गयो भने हलेसी, माथि गयो भने चाहिँ ओखलढुङ्गा पुगिन्छ है। ओखलढुङ्गाको यो हर्कपुर हो, हर्कपुरको गाउँ। यो चाहिँ हर्कपुरको डाँडा। यहाँबाट तल म हर्कपुर गाउँहरूलाई देखाउँदैछु। वरिपरि चाहिँ पहाडहरू छ, दामी भ्यू देखिएको छ। अनि यो तल देखिने सुनकोशी, अनि त्यो अलिकति भिडभाड देखिने बजारहरू चाहिँ घुर्मी बजार हो। यो चाहिँ ओखलढुङ्गा आउँदाखेरि यो पुल तरेर आउनुपर्छ, मैले यो पुलै तरेर आएको। अहिले म लगलगे डाँडा ओखलढुङ्गाको छेउमा आएर यो फोटो खिचेँ। आज मौसमले साथ दिएको छ, दामी छ मौसम वरिपरि। ल हेर्नु है ओखलढुङ्गाको भ्यू। यो चाहिँ हाम्रो ओखलढुङ्गा सदरमुकामदेखि माथि लगलगे डाँडा भन्छ, त्यहाँबाट खिचेको भ्यूहरू हो, दामी छ। ल
आफ्नो निवास आइपुगेको अवस्था। यस्तो झार पलाएको छ कि टोइलेट, हामीहरूका टोइलेट है यो पुरै झार यार। घर बत्ती बलिरहेको छ। मौरी घर लिप्पो धुँदैछ हाम्रो चाहिँ आज। मेरो चाहिँ यस्तो छ, यता चाहिँ लिपिसके अनि पुरै फोहोर थियो, यता नै भ्याइयो। मकै पोल्दैछु होइन। अहिले चाहिँ आफ्नै घर तिर, अब खासै धेरै दिन पनि छैन बसाइ कागती। बिहानको मिरमिरे पारी खोटाङ, यता चाहिँ हाम्रो ऊ पर्छ होइन, माथि सोलुको सिमाना निवास। यो चाहिँ पुरा अब बिहानको मिरमिरे बसिसकेको छ। यता चाहिँ उज्यालो नै छ होइन, यता चाहिँ उज्यालो हुँदैछ।
गाउँघरको रमाइलो भनेको यही हो के।
खोटाङ पारी आज पुरा कुहिरो लागेको छ। घर तिर नि